श्रीमान नमस्कार। हजुरको सेवानिवृत्त जीवन सुरु भएको छ। बडा कठिन परिस्थितिमा हजुरको नेतृत्व न्यायपालिकाले पाएको थियो। त्यही अवस्थामा जेनजी आन्दोलन भयो, आगजनी भयो, तोडफोड भयो। कतिको तनाव रह्यो यो हजुरको नेतृत्वदायी भूमिकाको अवस्थामा?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तनाव मलाई रहेन होइन। देशको विषम र तरल अवस्था मलाई थाहा थियो। तनाव किन रहेन भनेदेखि एउटा मान्छेले निष्कलङ्क बन्ने प्रयत्न गर्यो भने उसलाई तनाव हुँदैन, बुझ्नु भएन। उसले फियरनेस छाडेन, फियरनेस मिन्स स्वच्छता छाडेन, निष्पक्षता छाडेन होइन। अब जस्तो हाम्रो यहाँ केही खास गुणहरू हुन्छ कि जुडिसियरीमा बस्ने मानिसहरूको, उसलाई त्यो राज्यले त्यो भूमिका दिइसकेपछि त्यो भूमिका उसले निर्वाह गर्दाखेरि ऊ इम्पार्सियल हुनुपर्छ, बुझ्नुभयो, निष्पक्ष हुनुपर्छ, अनि ऊ एकदमै स्वच्छ हुनुपर्छ, क्लिन हुनुपर्छ। अनि तेस्रो कुरा, जुन कुरा हुन्छ त्यसलाई हुने गर्नुपर्छ, जुन कुरा हुँदैन त्यसलाई नहुने गर्नुपर्छ। त्यसपछि गएर तपाईँको चाहिँ के छ भनेदेखि आफ्ना टिमहरू या चाहिँ के छ भने कम्प्लिट अब न्यायाधीशहरूको टिम या चाहिँ कर्मचारीहरूको टिम या बारको टिमहरूसँग तपाईँको एउटा विश्वासका साथ सहकार्यहरू समन्वय गर्नुपर्छ होइन। र त्यो गर्दाखेरि त्यसरी अगाडि बढ्ने हो। र यस्तै अरू पनि छन् कुराहरू। यसरी नै गर्यो भनेदेखि र कतैपट्टि टिल्ट भएन र आफ्नो इमान र निष्ठा राख्यो भनेदेखि त तपाईँलाई तनाव हुँदैन नि त। अब इस्युजहरू भने त जहिले पनि आइरहन्छ नि, आउँदैन र जहिले पनि आइरहन्छ नि, इस्युजहरू आउँछन्। खालि आफूले के गर्नुपर्छ भने त्यो मान्छेसँग चाहिँ जो नेतृत्वमा छ उसँग चाहिँ प्रचुर नैतिकता हुनैपर्छ, उसँग सुझबुझ गर्ने क्षमता पनि हुनुपर्छ र त्यो सामर्थ्य पनि उसले रिजर्भ गर्नुपर्छ। मलाई भन्नुहुन्छ, मलाई कसैले पनि के हुन्छ नि तँ यसो गर उसो गर त्यसले भने आँटै गर नि हेर्नुहोस्। अब भने भए पनि मैले मान्दिनथेँ हेर्नुहोस्, त्यो किन भन्नु न, जहाँ मुलुकको कुरा छ, जहाँ न्यायपालिकाको कुरा छ, त्यो जहाँ चाहिँ के छ भनेदेखि समग्र देशको कुरा र संविधानको कुरा छ, त्यो ठाउँमा चाहिँ अब आफ्नो विवेकले जे देख्ने हो, सुझबुझको निर्णय त्यही गर्ने हो नि, होइन अनुरोध
हजुर हजुर। पछिल्लो समय कतिपय अवस्थामा अब न्यायपालिकाको स्वतन्त्रता या स्वतन्त्र न्यायपालिका रहने हो कि नरहने हो भन्ने आम चासो व्यक्त भइरहेको छ।
त्यही नै हो।
बीचमा हजुरहरूले पनि निरन्तर पत्रकार सम्मेलन गरेर न्यायपालिकामाथि धावा बोल्ने काम, धाक धम्की दिने काम या अन्य लाञ्छना लाउने कामहरू भइरहेको भनेर चिन्ता व्यक्त गर्नुभएको थियो। के हो त्यो अवस्था? वास्तवमा त्यही अवस्था हो, न्यायपालिका स्वतन्त्र रहन नसक्ने अवस्था आएको हो?
त्यस्तो होइन तपाईँको होइन, त्यसरी बुझ्नु हुँदैन त्यो कुरालाई। के छ भने न्यायपालिकामा न्यायाधीशले, कर्मचारीले या काम व्यवसायले काम गर्नलाई एउटा वातावरण चाहिन्छ, बुझ्नु भएन। वातावरण विषाक्त भयो भने सकिँदैन होइन। अदालत तपाईँलाई थाहा थियो 23 ठाउँमा चलेको थियो, सधैँ त्यही कुरा गरेर पनि हुँदैन। हामीले चेन्जिङ कन्टेक्स्टमा हाम्रो भूमिकाहरूलाई कसरी हामीले अगाडि बढाउने भन्ने एक प्रश्न थियो, अहम प्रश्न थियो त्यो होइन। कि मेरो लागि त्यतिखेर जुन बेला तपाईँले त्यो 23-24 गतेको त्यो अप्रत्याशित घटना थियो, मेरो लागि मैले यो अदालत भने सिभिलियन थियो, कुनै पनि हालतमा चलाउनै पर्दछ, यो नागरिकको न्याय प्राप्त गर्ने अक्षुण्ण हक मर्नु चाहिँ हुन्न भन्नलाई मैले आँट साहस शौर्य र टिम र एउटा कन्भिक्सन साथ म कुनै पनि हालतमा चलाएरै छाड्छु भन्ने मैले अठोट लिएको थिएँ, बुझ्नु भएन। अब त्यो अनुसार अगाडि बढ्न खोज्दाखेरि अब तपाईँको के भयो, हामीसँग रिसोर्स थिएन, सबै जलेको थियो, मिसिन थिएन। अब मिसिन भने मुद्दाको कुरा हो, अब मुद्दाको मिसिन नभएपछि पहिला त्यसलाई हामीले रिकभर गर्नु पर्यो, रिकभर गरेपछि हाम्रो फेरि विधि र प्रक्रिया हुन्छ, त्यसलाई पेशी चढाउनु पर्यो, अनि फेरि त्यसमा दुवै पक्ष कानुन व्यवसाय सुनवाई गर्नु पर्यो, अनि मात्रै हामी निर्णय गर्न पाउँछौँ नि तपाईँको होइन। यो एउटा जटिल प्रक्रिया र परिस्थिति थियो त्यतिखेर चाहिँ। अनि हुन के पुग्यो भनेदेखि यो काम गर्न खोज्दाखेरि त्यो बदलिँदो त्यतिखेरको परिवेशमा न्यायाधीश र अदालतमाथि चाहिँ एकदम मनोवैज्ञानिक उहरू आयो। अब न्यायाधीशको घर जलाउने, त्यसपछि गएर न्यायाधीशमाथि आक्रमण गर्ने, न्यायाधीशहरूलाई चाहिँ के छ भने अपशब्द प्रयोग गर्ने भनेपछि त्यो एउटा चाहिँ त्यतिखेर मैले पोजिसन लिनुपर्ने थियो। चिफ जजले मैले पोजिसन लिएको र पहिला सबभन्दा पहिला मैले त्यतिखेर गर्दा अब राज्यको दृष्टिकोणहरू के हो हामीप्रति त्यो पनि हामीले सबै बसेर फुलकोटमा बसेर म आफैले नेतृत्व गरेको फुलकोटमा बोलाएर सरकारका मन्त्रीहरूसँग होइन, त्यो बेला पनि हामीले तपाईँहरूको धारणा के के हो भनेर त्यो भन्नुहोस् भने उहाँहरूको एकदम पोजिटिभ भएर उहाँले राख्नुभयो। त्यसपछि अनि बारको वरिष्ठ अधिवक्ताहरू र नेपाल बार र सर्वोच्च बार जस्ता एकदम ती शक्तिशाली बारहरू हुन् जो हाम्रो न्यायपालिकाका लागि, ती बारका पदाधिकारी नेतृत्व बसेर अध्यक्षहरूसँग बसेर र सम्पूर्ण त्यो सोधियो कि कसरी तपाईँ न्यायपालिकाको विषम परिस्थितिमा तपाईँहरू योगदान गर्ने हो त्यो भन्यो। उहाँहरूले भन्यो एकदम अब हामी जुडिसियरसँग मिलेर जुडिसियरको विषम परिस्थिति पनि यस्तो त सबै ठाउँबाट आक्रमण हुँदाखेरि तपाईँहरूको भूमिका के हुन्छ त्यो भन्यो। देशभरिका फेरि म आफैले कानुन व्यवसायीहरूसँग कन्भर्सेसन गरेँ, वरिष्ठहरूसँग गरेँ, सम्पूर्ण वरिष्ठहरूसँग गरेँ, तपाईँको चाहिँ एटर्नी जनरल अफिस र प्रेस काउन्सिलका मान्छेहरूसँग गरेँ। अनि फोर्थ राउन्डतिर गएपछि पहिला पत्रकार साथीहरूसँग गरेँ, त्यसपछि एडिटरसँग गरेँ, त्यसपछि अन्तिममा चिफ एडिटरसँग गरेँ होइन। त म पोजिसन लिन्छु नै भने, मैले लिन्छु नै भने, म लाग्छु नै भने। अब उपरान्त यस्तो हुन थाल्यो भनेदेखि देशको चिफ जस्टिसले अब त्यो न्यायपालिकाको अस्मिताको लागि उसले आफूलाई चाहिँ त्यसमा स्ट्यान्ड गर्छ, त्यहाँ कुनै पनि कम्प्रोमाइज गर्दैन भनेर यसरी गर्नुपर्ने। किनभनेदेखि त्यतिखेर मेरो त्यो संवैधानिक कर्तव्य थियो अनुरागीजी, र त्यो कुरा त गर्नै पर्थ्यो त्यो हेर्नुहोस् होइन। अब त्यो गर्ने क्रममा चाहिँ यो कुराहरू आएका हुन् र पछि त त्यसरी पोजिसन लिँदै गएपछि फेरि ती कुराहरू घट्दै गयो। किनभने सामाजिक सञ्जालमा त म के देखिन्थ्यो, एकदमै छारष्टसँगले मान्छेको हुन्छ नि चरित्र हत्या गर्ने, तेजोवध गर्ने। अब भनौँ न एउटा मुद्दाको कुरामा घरमा गएर न्यायाधीशलाई मारिदिन्छु भनेर सबैको चाहिँ सामाजिक सञ्जाल र मिडियामा छ्यापछ्याप्ती बनिसकेपछि मनोवैज्ञानिक रूपमा त न्याय सम्पादन कठिन हुन्छ नि होइन।
हजुर, सामाजिक सञ्जालमा मात्र हो कि फोनमा वा सम्पर्क गरेर पनि धम्की दिने काम भएको थियो?
त्यही नै कुरा हो। सामाजिक सञ्जालमा चाहिँ होइन, सामाजिक सञ्जालमा धेरै हो त्यो बेलामा होइन, सामाजिक सञ्जालमा धेरै हो।
हजुर
अनि मिडियाहरूको पनि अब मिडिया पनि त्यही त हो, तपाईँ देखिहाल्नुहुन्छ होइन मिडिया त। तर त्यतिखेर मिडियाका साथीहरूले पछाडि आएर धेरै साथीहरूले आफूलाई चाहिँ त्यसलाई उ गरिदिनु भयो। सच अब हामीले पनि बुझाउन सकेन होला अनुरागी मिडियाका साथीहरूलाई पनि, प्रेसका साथीहरूलाई पनि होइन, आफूले गरेका राम्रा काम पनि बुझाउन सकेन,
हजुर हजुर। एउटा कुरा हजुरले फेरि पनि भन्नुभएको रहेछ नि, कहीँ विगतको कामलाई लिएर पनि त जनता रिसाएको होइन भन्ने रियलाइजेसन पनि गर्नुभएको थियो त्यो।
त्यो पनि हुन्छ। अब यहाँ पनि त यहाँ होइन, यसो नि यहाँ पनि त मान्छे नै बस्छन् नि, बुझ्नु भएन।
हजुर हजुर,
तपाईँहरू राज्यको चौथो अङ्गमा हुनुहुन्छ, तपाईँहरूले जसरी एउटा चौथो अङ्गको प्रतिनिधित्व गर्नुहुन्छ, पत्रकार जगतको गर्नुहुन्छ, त्यहाँ सबै एकै किसिमको मान्छे हुन्छ र त्यहाँबाट पनि त कति कुरा आउँछ हेर्नु न होइन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनका कुराहरू त त्यहाँ पनि जान्छ नि, जाँदैन तपाईँ भन्नु न। अब कुन कुराले कहाँ नोक्सान पुग्छ, कहाँ क्षति पुग्छ भन्ने कुरा त त्यहाँ पनि तपाईँले खोज्दा हो। यसमा के मैले भन्न खोजेको, यसको बटम लाइन के थियो, यदि हामीहरूबाट पनि त्यस्तो हो कि भन्ने त्यस्तो रहेछ भने यसको निर्मूल समीक्षा गर्नै पर्छ है, यसमा चाहिँ पछि हट्न हुँदैन, मैले भनेकै हो त्यो त।
त्यो त फुल कोर्ट बसेर पनि समीक्षा गर्नुभएको थियो, केही त आयो होला नि त्यति बेला रियलाइजेसन।
मैले गरेँ, मैले किन गरौँ, त्यहाँ फुलको पनि 4पल्ट 5पल्ट 7पल्ट साथीहरूलाई पहिला अतीतमा त्यस्तो सबैले आफैले भन्नु एकदम त्यो त करेक्सन गर्नु पऱ्यो नि, परेन भन्नुहोस् न।
त्यही त।
मैले त एकदम त्यो त एकदम कुरै त्यसमा मैले कम्प्रोमाइजै गरेन। हेर्नुहोस्, निर्मूल समीक्षा गरेँ। त्यसपछि धेरै मान्छेहरू त अब यतिसम्म के भन्दै अब त्यो छुट हुँदैन नि तपाईँको, त्यो न्यायिक स्वतन्त्रता र अक्षुण्णतामा जे पनि गर्न पाइन्छ भन्ने हुँदैन नि त तपाईँको कुरा त्यो हो। त्यस कारण यो कुरालाई कसरी हेर्नुपर्छ भनेदेखि एकहोरो खालि यताबाट गल्ती भयो भन्ने भाष्य र आशय पनि सिर्जना गर्नु हुँदैन र यताबाट सबै राम्रै राम्रो मात्रै भएको छ भनेर चाहिँ एकहोरो तपाईँको ऊ पनि गर्नु हुँदैन। जे कुरा छ वास्तविक, यदि गलत भएको छ त्यहाँ सचिलो सुध्रिनुपर्छ होइन।
भनेपछि अब अहिलेको अवस्थामा श्रीमानहरूको न्यायाधीशहरूको मनोबल उकासिएको हो कि होइन? मनोबल, उच्च मनोबल बढेको हो कि होइन?
उकासिया छ, एकदमै उकासिया छ, कुरै भएन नि, एकदमै उकासिया छ, उकासिया।
निर्भीकताका साथ न्याय सम्पादन गर्ने अवस्था माहौल।
अब मेरो टाइमसम्म यहाँसम्म मेरो टाइमसम्म त म अस्ति हिजोसम्म त म छँदै थिएँ कि अब हिजोसम्म त खासै केही कुरा भएको छैन। अब आज उपरान्तदेखि त मैले धेरै कुराहरू अधिकारमा नभएको कुराले मैले धेरै बोल्न वाञ्छनीय पनि हुँदैन हेर्नुहोस् होइन। स्वाभाविक रूपमै अब न्यायपालिका या चाहिँ देशको चाहिँ ऊहरू जाला कसरी जाला त्यो त कुनै कुरा संविधानले तय गर्ला, कुनै कुरा राजनीतिले तय गर्ला, कुनै कुरा सरकारले चाहिँ के छ भने दृष्टिकोणहरू र अब विभिन्न हुन्छ नि त यो कुराहरू होइन।
हो
र मेरो कुरा त एउटा कन्सर्न के थियो भने अनुरागजी, यो देशमा त्यो न्यायपालिका जुन छ, जनताको न्याय गर्ने हकको लागि न्यायपालिका र अदालत हुनैपर्छ, त्यो स्वच्छ हुनैपर्छ र त्यसले चाहिँ के छ भने प्रभावकारी रूपमा न्याय सम्पादन गर्न पाउनै पर्छ र त्यो वातावरण सबैले मिलाउनै पर्दछ र त्यहाँभित्रको कुनै किसिमको विकृति विसङ्गति छ भने त्यो पनि फेरि दूर गर्न सबै लागेर प्रयत्न गर्नै पर्दछ। हेर्नुहोस् होइन, यो कुरा त्यही नै हो। यी त धेरै कुराहरू चाहिँ के छ भनेदेखि सैद्धान्तिक कुराहरूलाई आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्ने त हो होइन।
हो हो हो।
मैले आफूले जति सकेँ होइन, मेरो त के थियो, मलाई जुन भूमिका राज्यले दिएको थियो, म निष्कलङ्क भएर निष्पक्ष भएर कतै नलागेर अब कानुन बमोजिम होइन, मेरो आफ्नो विवेकले जे यो गर्दा सुझबुझपूर्ण निर्णय र बुद्धिमत्तापूर्ण निर्णय हुन्छ भन्ने लाग्यो, मैले त त्यही नै गर्न खोजेको हो। हेर्नुहोस् मेरो होइन, अब अरू कुराहरू त फेरि अरूहरूको कुरा गर्नु,
हजुरको कार्यकालमा निष्ठामाथि कसैले पनि प्रश्न उठाएन, इन्टिग्रिटीमाथि, न्यायिक इन्टिग्रिटीमाथि कसैले पनि प्रश्न उठाएन।
त्यो नै ठुलो हुन्छ नि, सबैभन्दा ठुलो कुरै त्यही हुन्छ नि तपाईँको, त्यही नै ठुलो हुन्छ नि त। सबै तपाईँको 32वटा 31वटा गुण छ मान्छेसँग, त त्यो एउटा गुण भनेर भएन भनेपछि त मान्छे त्यो सिद्धिहाल्यो नि, केही बाँकी नै बस्दैन नि।
तर गर्नुपर्ने केही अब जस्तै राजनीतिक, हजुर,
निष्ठैको कुरा हो। तपाईँ त्यही निष्ठा मात्रै डिजर्भ गर्यो भने पनि धेरै हुन्छ कि
तर एउटा दुईटा क्वेसन आयो जस्तै कि अब प्रतिकूल परिस्थिति थियो हजुरहरूको लागि पनि त संविधान के अरे संसद विघटनवाला विषय वा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्तिको विषय या अन्य राजनीतिक विषयवस्तुहरू, काङ्ग्रेस महाधिवेशनकै विषयवस्तु, यीहरूमा सुप्रिम कोर्टले अलिकति जुन चासो राखेर तदारकताका साथ विगतमा जसरी कन्टिन्युस हियरिङ गर्थ्यो संवैधानिक इजलासबाट, त्यो भएन भन्ने एउटा गुनासो देखिन्छ पछिल्लो समय।
होइन। अब यो सुन्नु, कहिलेकाहीँ अदालतमा आउने कानुनी विषयहरूको विषय हुन्छ, कहिले कहिले प्रश्न हुन्छ, बुझ्नु होइन। त्यहाँ बसेको मान्छेहरूले चाहिँ के छ भनेदेखि नेतृत्वमा बसेको मान्छेले सबै कुरा विचार गर्नु, उसले राजनीति गर्दैन, जस्तो प्रधानमन्त्रीले राजनीति गर्दैन, राजनीति गर्न पनि हुँदैन। तर तपाईँले भनेको अपेक्षामा तपाईँलाई म राख्छु प्रश्न, 23 र 24 गतेको दिन जुन घटना भयो, तपाईँ 25 गतेको दिन तपाईँको पत्रकारिता र अदालतको 25 गते मैले बेन्च लाउँछु, म बेन्च लाग्न सक्छु?
सकिन हो, सक्दिनँ, सक्ने अवस्था थिएन, अब अवस्थै थिएन।
सकिँदैन। तपाईँ त्यतिखेर पनि प्रधानमन्त्रीले 25 गते किन बेन्च लाएन भनेर प्रश्न गर्न थाल्नु भने के हुन्छ? तर त्यसरी ब्लेम गरेन त दोबारा ब्लेम गरेन। तर समग्रतामा के हेर्नु पर्यो, मुलुकको सार्वभौमिकता माथि नै तपाईँको चाहिँ कता कता फरक पर्न सक्छ कि सक्दैन कि भन्ने अवस्था आउँदाखेरि सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने अवस्था रह्यो कि रहेन भन्नुहोस् त। हो, त्यस कारण कहिले तपाईँले कसरी हेर्नुहुन्छ, यो सामान्य अवस्थामा आएका मुद्दाहरू त थिएन नि त त्यतिखेर तपाईँको 23 भन्दा अगाडिको अवस्था त तपाईँलाई त्यस्तो केही पनि थिएन त। तपाईँको त्योभन्दा अगाडि जति ठुल्ठुला मुद्दाहरू सबै गर्दै के पाइन्छ भन्नुभयो त्यतिखेर 17 वर्ष 18 वर्ष 19 वर्ष अगाडि मुद्दाहरू थियो, 8 वर्षभित्र ल्याउँछ, 8 वर्षभित्र लग्दै थियो, जिरोमा लग्दै थियो हेर्नुहोस् त्यहाँ। अनि त्यो त तपाईँको त्यत्रो त्यहाँ पुराना मुद्दाहरू एकदम कति कुराहरू तपाईँको संवैधानिक नीतिका विवादहरू कति अल्झो परेर बसेको थिएन। ठिक बेठिक भन्दा पनि एउटा प्रक्रियामा त लगायो हो नि तपाईँको। त्यसकारण मान्छेको निष्ठा हुँदाखेरि सबै कुरा हुने हो, तर त्यो निष्ठा पनि के हुन्छ, समग्रमा चाहिँ मुलुकलाई नै सेन्टरमा राख्नुपर्छ नि त, पर्दैन। यति फरक हो तपाईँको चाहिँ के छ भनेदेखि राजनीतिक मान्छेहरूले जसरी हेर्छन् त्यसरी चाहिँ राजनीतिक रूपले चाहिँ प्रधानमन्त्रीले हेर्न मिल्दैन। संवैधानिक र तपाईँको कानुनी रूपमा नै सिचुएसनहरूलाई अगाडि पर्गेल्ने कोसिस गर्नुपर्छ तपाईँले हेर्नुहोस् होइन। त्यहाँभित्र जानु हुँदैन। अब मान्छेले भन्न त जे पनि भन्छन्, अब भन्ने कुराहरू त्यो एउटा कुराहरू हो होइन। कस्तो छ तपाईँको अवस्थाहरू हेर्नु, तपाईँको सबै मान्छे चुनावमा गएका छन्, चुनावको विरुद्ध तपाईँ के हुन्छ स्थिति ल भन्नुहोस्। चुनावमा त सबै पार्टिसिपेट भयो नि होइन तपाईँको, उही बेला नै भएको थियो नि, पछि होइन नि, नोमिनेसन गरेर फेरि भएको थियो।
भयो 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 भएको थियो। हो हो।
समग्र कतिपय देशमा चाहिँ के छ भने त्यो संसार धेरै देशहरू त्यस्तो छन् होइन। यो गर्दै त्यो गर्दै भने अब भनौँ न एकैछिनलाई त्यो लगातारै कन्टिन्युसली जुन बेला भयो ती कुराहरू जुन इस्युजहरू आएको थियो, राति पनि बेन्च राखेर दिनमा पनि बेन्च राखेर 24 घन्टा 48 घन्टा, योभन्दा अनि मुलुक चाहिँ दुर्घटना पुग्यो भए चाहिँ के हुन्थ्यो तपाईँ, कसले जिम्मा लिन्थ्यो ल भन्नुहोस् न। कमसेकम अहिले एउटा प्रक्रियामा त गयो त गएन, अहिले त प्रक्रियामा छ नि जे भए पनि हो। अब यहीँभित्र सानो मुलुकले त्यसमा हेर्नु त देशको भू राजनीतिक अवस्था हेर्नुहोस् कत्रो कत्रो छ। अब दुईपट्टि हाम्रा छिमेकीहरू प्रभावशाली छिमेकीहरू हुनुहुन्छ होइन। अब त्यहाँभित्र चाहिँ के छ भने एकदमै शक्तिशाली छिमेकीहरू हुन्छ।
हामी ल्यान्डलक कन्ट्री हो। आफ्नो देशको चाहिँ के छ भनेदेखि अवस्था र परिस्थिति र परिवेशलाई होइन कति कति अप्ठ्यारो असर छ तपाईँ हेर्नुहोस् न। हामी कहाँ निस्तेज कुनै चिज पार्न अरू धेरै गर्नै पर्दैन तपाईँ हेर्नुहोस्। यहाँ ग्यास मात्रै पाइएन, पेट्रोल मात्रै पाइएन, हाहाकार हुने ठाउँ यो के होइन भन्दा त त्यति पनि हामी मिट गर्दैनौँ यसलाई हेर्नुहोस्। तर के छ भने अब त्यो भनेर त के छ भनेदेखि आफ्नो जिम्मेवारीबाट उन्मुक्ति लिन कसैले पनि पाउँदैन त, मैले पनि पाउँदैन, अर्काले पनि पाउँदैन।
अहिले चाहिँ न्यायपालिकामा चाहिँ के छ भने हजुर त अब बिदा भइहाल्नुभयो। अब यो अहिलेसम्मको परम्परा विगतको अभ्यास चाहिँ सिनियर मोस्टलाई संवैधानिक परिषदले सिफारिस गर्दै आएको देखिन्छ र नियुक्त हुँदै आउनुभएको छ। तर पछिल्लो समय एउटा गाईगुई चलेको छ, रोल क्रम मिचेर पनि कनिष्ठलाई पनि दिन सक्ने हो कि, त्यसले चाहिँ यदि दियो भने नदियो भने यस विषयमा केही भन्न सकिन्छ हजुर?
अब यस्तो छ, तपाईँलाई अहिले त मैले यो कुरा भन्नलाई फेरि धेरै कुरा मिल्दैन, किन भन्नुहोस् न, किन म निक्लिसकेको छु त्यो कारणले होइन कि यो प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले हो। अहिले संवैधानिक परिषदै तपाईँको फर्मेसन भइसकेको छैन त्यो संविधान बन्नु। त्यहाँ किन चाहियो भने अब त्यसमा के चाहिन्छ, स्पिकर चाहिन्छ, प्रधान न्यायाधीश चाहिन्छ होइन, अनि उपसभामुख चाहिन्छ, अपोजिसन लिडर चाहिन्छ। अहिले त त्यहाँ चार चारजना नै हुनु,
अनि अब त फर्मेसन हुँदैछ हजुर।
छजना पनि चार चारजना नै हुनु त त्यहाँ।
ओहो,
अनि अब संवैधानिक परिषदै फर्मेसन नआएको बेलामा तपाईँले सोधेको
गर्न मिल्दैन, ठिक छ हजुर। एउटा अन्तिम जिज्ञासा, न्याय परिषद पुनर्संरचनाको पनि कुरा भइरहेको छ संविधान संशोधन गरेर, यस विषयमा हजुर केही धारणा हुन सक्छ?
संविधान पहिला संशोधन गर्नु पर्यो नि त। अहिलेसम्म यही संविधान अन्तर्गत तपाईँको त्यो परिकल्पना साकार हुँदैन। अहिले भन्नु तपाईँले चाहनुभयो या कसैले चाह्यो हामी न्याय परिषदलाई चाहिँ के परिवर्तन गर्छौँ भन्छ। परिवर्तन गर्नु भन्ने कुरा चाहिँ त्यो स्पिचबाट या कुनै गृह कार्यबाट हुँदैन, त्यो त प्रक्रियाबाट पार्लियामेन्टबाट दुई तिहाई पुर्याएर हामीले चेन्ज गऱ्यौँ भनेर भनेपछि नै चेन्ज हुने हो त्यो। अनि अब त्यो अवस्था त अब आइपुग्यो। अनि तपाईँले भनेको कुरा त्यो बेला त्यो यो प्रश्न वाञ्छनीय हुन सक्ला तपाईँ हेर्नुहोस्। अनि ठिक भयो कि बेठिक भयो त्यही बेला छलफल होला नि त। अब आजको दिनसम्म त तपाईँको न्याय परिषद चेन्ज भइसकेको छैन। अब जनमत के भनेको छ, न्याय परिषदलाई पनि एकदमै के छ भनेदेखि पहिलाको जस्तो होइन, अर्को हिसाबले हामीले त्यहाँ चाहिँ विचार गर्नुपर्छ भन्ने छ होइन, त्यो छ नि त।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब अन्तिम जिज्ञासा, अदालतको विसङ्गति विकृतिहरू अन्त्य गर्नलाई हजुरले पनि धेरै प्रयास गर्नुभयो होला होइन, के गर्नुपर्छ अब?
त्यसको अब मैले त्यो कुरामा एकदम क्लियर गर्छु, म एकदमै कन्भिक्सनको मान्छे हो।
हजुर
मैले एन्टी करप्सनलाई पहिला म कुनै बेला म लयरिङ गर्दाखेरि म सुप्रिम कोर्ट बार एसोसिएसनको अध्यक्ष थिएँ। मैले हेर्नु त्यहाँ वरिष्ठ अधिवक्ता श्री रियालजीको अध्यक्षतामा तिनवटा मान्छेहरू एकदम पोटेन्सियल मान्छेहरू राखेर त्यो समिति गरेर त्यहाँ हुनुहुन्थ्यो। तपाईँ त्यतिखेर वरिष्ठ अधिवक्ता श्री रियालजी संयोजक हुनुहुन्थ्यो र त्यसमा अनि भरतराज उप्रेती, प्रकाश सुस्ती, कमलनारायण दास तिनवटा सदस्य हुनुहुन्थ्यो। पछि तिनैजना सर्वोच्च न्यायाधीशमा आउनुभयो त्यो तिनवटा मान्छेहरू। अनि एकजना हाम्रो श्रीकान्त बराल भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ वरिष्ठ अधिवक्तै हुनुहुन्छ। पाँचजना राखेर अब देशको 200-300 काम विषयलाई उहाँले समावेश गरेर एन्टी करप्सनमा त्यो बेला नै न्यायपालिकाप्रति जनआस्था अभिवृद्धि गर्ने अध्ययन समिति बनाएरै सबै चिज देखाएको हेर्नुहोस्, बुझ्नु भएन।
हजुर
त्यही बेला नै बिचौलिया छ भने फर्स्ट टाइमै निक्लेको कुरा नि त्यहीँबाट हो हेर्नुहोस्। त्यसपछि म हरिकृष्ण श्रीमान जो संयोजकतामा सदस्य थिएँ, अब त्यो एउटा प्रतिवेदन थियो। त्यो प्रतिवेदन धेरै मैले आफूले चाहिँ सबै धेरै जस्तो अलमोस्ट मेरो ठाउँबाट सुप्रिम कोर्टमा मैले सबै कार्यान्वयन गरेको छु। त्यो त्यसमा बोलेको कुराहरू सबै गरे हो। संसदीय सुनवाई हुँदा पनि मैले जुन कमिटमेन्ट गरेको थिएँ, तपाईँ रेकर्ड हेर्नु, डेटाबाट हेर्नुहोस्। साल असारसम्म कति फैसला गर्छ, 16,634 फैसला गरेको छ। त्यति कहिले पनि भएकै छैन हेर्नुहोस्, त्यत्रो फैसला गर्दैछ हेर्नुहोस्। तपाईँको त्यो टिममा 17-19 जना टिम, 21 जना टिममा 17-18 जना त न्यायाधीशमा त्यति धेरै फैसला भएको छ। 8 वर्ष अगाडि त्यत्रा मुद्दाहरू तपाईँको सब मुद्दा जिरोमा ल्याइदिएछ।
हजुर
हाइकोर्टभरिमा 2 वर्ष मैले हजारौँ मुद्दाहरू भएको ठाउँमा तपाईँको हाइकोर्ट 2 वर्ष अगाडिको मुद्दा एउटा पनि नराख्ने भनेर प्लान गरेको, त्यसको प्लानिङको पनि म आफै चेयरपर्सन थिएँ।
त्यसको पुरै जिरोमा ल्याएको थियो। त्यहाँ अदालत कहीँ पनि 8 वर्षमा सर्वोच्चमा 8 वर्षमा आएको मुद्दै नहुने भनेर तपाईँ गरेको थियो, हेर्नुहोस् होइन। अब अहिले चाहिँ तपाईँको फेरि यो 23-24 त्यो घटनापछि चाहिँ किनभने त्यहाँ सहज तरिकाले सुनवाई नभएकोले अलिक बढेको छ। अब त्यो पछि ऊ भइहाल्छ नि, त्यो अब सबले प्रयत्न गर्नुपर्छ, राम्रै हुन्छ नि, प्रयत्न गर्नुपर्छ होइन। अब फेरि अहिले एउटा अवसर के छ भने कि यो देशमा एक किसिमको चेन्ज आएको छ, मुलुकले चेन्ज खोज्यो, पिपुलले चेन्ज खोल्यो भने त्यसलाई नेगेटिभली हेर्नु हुँदैन, पोजिटिभली पनि हेर्न सक्नुपर्छ, बुझ्नु। हरेक क्षेत्रमा हेरे भइहाल्यो नि।
हजुर
मेरो ठाउँ त मैले त्यसरी नै हेरेँ, हेर्नुहोस्, बुझ्नु भएन।
हजुर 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 हजुर
हामीबाट कमी कमजोरी भएको होला, हामी जस्तै भइरहेको छ भने साथीहरू सचिनुहोस् है। म यो एकदमै उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट पनि गरेँ, बारम्बार मैले उहाँहरूलाई स्मरण पनि गराएँ र मैले भने यदि तपाईँहरूलाई मेरो बारेमा त्यस्तो छ मलाई नै भन्नुहोस् भने, अब मलाई नि त पर्सनली त्यस्तो कसैले पनि भन्नुभयो भने कतैबाट पनि होइन, किनभने म एउटा कुनमा हिँडेको थिएँ भनेदेखि होइन, त्यो न्यायिक निष्ठामा हिँडेपछि अब त्यो विचलन हुन सक्दैन नि त अनुरागजी, बुझ्नु भएन।
हजुर हो हो
त्यो नै ठुलो कुरा हो। अब तर निष्ठामा कुन कुन मान्छे कहिले कहिले कसरी कसरी बस्यो भन्ने कुरा त फेरि त्यो अर्कै कुरा छ नि त। अब त्यसो म सबै अरूको त पछाडि भनौँ न, अब राज्यका अरू अङ्गमा पनि को को निष्ठामा बस्यो को को बस्यो, न्यायपालिका मात्रै हुन्छ र अरू अङ्गहरू पनि छन् छैन तपाईँका?
छ छ
राज्यका त्यत्रा अङ्गहरू छन्, संवैधानिक अङ्गहरू छन्, तपाईँका त्यत्रा अरू छन्, को को मान्छे को कहिले निष्ठा बसेर कसरी डेलिभर गर्यो भने अन्तको अरूले गराउन नसकेको रिफ्लेक्सन यता आएर अब त्यसको पनि जिम्मेवारी हामीलाई लिनुपर्छ भन्न त अहिले मनासिब हुँदैन नि त होइन। हाम्रो ठाउँको जिम्मेवारी मैले भने पनि थिएँ, तपाईँलाई थाहा होला, सुन्नुभएकै होला, न्यायपालिका म जिम्मेवारी लिन्छु।
हजुर।
मैले एकदमै कुरै म यहाँबाट निक्लिएर गए पनि त्यहाँबाट नआउँदा पनि म के भन्छु, मान्छेले देख्दाखेरि मान्छेको पर्सेप्सन एउटा हुने हो, तर म कुन उद्देश्यले अगाडि बढेको थिएँ भनेदेखि राम्रो गर्नुपर्छ, सबैले राम्रै भन्छन् भन्ने मेरो मान्यता हो।
अब
नराम्रो गरेर राम्रो भन्नु भने आश गर्नु हुँदैन, राम्रो गरिसकेपछि राम्रै भन्छन् भन्ने म त्यो एउटा मान्यताको व्यक्ति हो नि त।
अरू केही होइन, जनता गुनासो चाहिँ के भने समयमै फैसला होस्, समयमै फैसला भइसकेपछि लेखन होस्, कार्यान्वयन होस्।
एकदमै भएको छ। तपाईँ मैले भन्यो त भनेको थिएँ त्यो मैले तपाईँलाई भने 42 साल असारभन्दा अगाडिको हेर्नुहोस् कति भएको छ देशैभरि। तपाईँ जब हाइकोर्टभरि त एउटा मुद्दा बाँकी थियो, एउटा त्यस्तो भएको छ, तपाईँले त्यसो भन्दा हुन्छ, डेटा हेर्नु पऱ्यो।
हो हो होइन होइन होइन, हजुरको कार्यकालमा धेरै राम्रो भयो, तर अब पनि जति पनि अब किनभने हो हो
अब पछिको कुरा त अब हेर्नु, सबै मिलेर गर्नुहोस् न, सबै मिलेर गर्दा भइहाल्छ नि, कोसिस गर्ने सबै मिलेर गर्ने होइन।
हो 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 हो
कुनै ठाउँहरूमा तपाईँको विकृति विसङ्गति कुनै यो न्यायपालिका बाहिर छैन हुन्छ, सबै लागेर गरे भइहाल्यो होइन।
हो भइहाल्यो नि। हो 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 श्रीमान, हो हो
त्यो पो त जस्तो भने शिक्षामा त्यस्तो होला, स्वास्थ्यमा त्यस्तो होला, तपाईँको यातायातमा त्यस्तो होला। अब भन्नु न चाहिँ एकदम विपन्न मानिसहरूको एक किसिमको समस्या होला, सब लागेर सम्बोधन गर्न कोसिस गर्नु पनि सधैँ नेगेटिभ कुरा गरेर हुन्छ र भन्नु हुँदैन नि।
हुँदैन।